पालिका वडा नम्बर ७ को यो पवित्र ठाउँ रणबम पार्टी भेनु यो यहाँहरू सबैलाई विशेष गरी पत्रकार सञ्चारकर्मी साथीहरू यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी सुर्यविनायक नगरपालिकाले गरेका आम विकासका कामहरू शिक्षा, स्वास्थ्य लगायत समग्र जनजीविकाको पक्षमा आम जनसमुदायलाई मा पुर्याउने उद्देश्यले जसरी तपाईँहरू एकदम स्थलगत निरीक्षणमा हिँड्नु भएको छ, यहाँहरू सबैलाई नगरपालिका तर्फबाट म हार्दिक आभार साथ कृतज्ञता प्रकट गर्दछु। सुर्यविनायक नगरपालिकाले विशेष गरी आम जनसमुदायको हक हितमा रहेर सेवा प्रवाह गरिरहेको छ। अघिल्लो कार्यकालदेखि नै हामी जनप्रतिनिधि भएको करिब म वडा अध्यक्ष भएको नगरपालिकाको जनप्रतिनिधि भएको करिब 7 वर्ष पुरा भएको छ। यो अवस्थामा अघिल्लो 5 वर्षको कार्यकाल र अहिलेको 2 वर्षको कार्यकालको हिसाबलेसम्म हामीले कुरा गर्नुपर्ने हुन्छ। अघिल्लो कार्यकाल हाम्रा सङ्घीय सांसद, तत्कालीन सङ्घीय सांसद कमरेड महेश बस्नेतको नेतृत्वमा जुन खालको भक्तपुरमा विकास निर्माणले तीव्रता ल्याएको थियो, त्यो तीव्रतालाई कन्टिन्यू गरेर पुरा गर्ने, फिनिसिङ गर्ने तहमा हामी लागेका छौँ। यद्यपि पछिल्लोचोटि यो 2 वर्षमा सङ्घीय सरकार र बागमती प्रदेश सरकारका धेरै ठुला आयोजनाहरू हामीले अघिल्लो कार्यक्रममा कन्टिन्यू गरेका योजनाहरू छुट्न गयो। यो राजनीतिक परिवर्तनको कारणले, उथलपुथलको कारणले गर्दा छुट्न गयो। त्यो हिसाबले हामीले विकासमा सोचे जतिको यो पछिल्लो 2 वर्ष प्रगति त गर्न सकेका छैनौँ। यद्यपि नगरपालिका तहबाटै आफ्ना योजनाहरू, नीति कार्यक्रम, बजेटहरू त्यो अघिल्लो कार्यकालका अधुरा कामहरू पुरा गर्ने गरी हामीले योजना निर्माण गरेका छौँ। विशेष गरी यो 7 नम्बर वडामा हामीले यो वर्ष तामाङ टोल कालिका डाँडा क्षेत्रमा एउटा दुर्गम क्षेत्रको सडक हामीले निर्माण गरेका छौँ। एकदमै पहुँच मार्ग पुरा गरेका छौँ। त्यो ठाउँ तपाईँलाई देखाउँछौँ। यो क्षेत्रको कार्की गाउँमा हामीले चाहिँ एउटा बस्तीभित्र जाने सडक पिच गरेका छौँ ठुलो आयोजनाको हिसाबले र समग्र नगरपालिकालाई नै चिनाउने गरी एउटा यो यहाँ जनजाति तामाङ समुदायको चाहिँ आस्थाको केन्द्र रहेको एउटा गुम्बा निर्माण गर्ने भन्ने एउटा धोबी खोलामा थियो। त्यो ठाउँमा हामीले 30 फिट अग्लो बुद्धको मूर्ति निर्माण गर्ने चरण अन्तिम चरणमा पुर्याएका छौँ। करिब 3 वर्ष लगाएर त्यो बुद्धको मूर्ति चाहिँ निर्माण भइसकेको छ। त्यसलाई फिनिसिङ गर्न बाँकी छ। त्यो पर्यटकीय क्षेत्रको रूपमा त्यहाँ धेरै राम्रो काम भइरहेको छ। त्यो हिसाबले सुर्यविनायक नगरपालिकाले अघिल्लो वर्षको चाहिँ सबै अधुरा कामहरू हामीले पुरा गरेका छौँ। आम किसानहरूलाई चाहिँ राहत दिने गरी हाम्रो यो 7 नम्बर वडा फुल खेतीमा प्रसिद्ध वडा पनि हो। हामीले फुलको बेर्नाहरू यही वडामा हामीले फुलको बेर्नाहरू वितरण गऱ्यौँ। करिब 50,000 फुलको बेर्ना आम किसानहरूलाई हामीले वितरण गऱ्यौँ भनेदेखि शिक्षामा हामीले सुर्यविनायक नगरपालिकामा देशभरमै पहिलोचोटि प्रधान अध्यापक खुल्ला प्रतिस्पर्धा नियुक्ति गरेर जुन खालको हामीले चाहिँ अभियान सञ्चालन गर्यौँ, त्यसले गर्दा सामुदायिक विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या अत्यन्त धेरै चाहिँ कोचाकोच हुने गरी भर्नै लिन नसक्ने गरी यो भएको छ। यद्यपि रिजल्टमा देशभरमा चाहिँ यो वर्षको एससी रिजल्टहरू धेरै राम्रो नआइरहेको अवस्थामा पनि सुर्यविनायक नगरपालिकाको सामुदायिक विद्यालयको रिजल्ट 57% उत्तीर्ण भएको रेकर्ड छ। यो पनि मैले यहाँलाई शिक्षामा जानकारी गराउन चाहेँ। त्यसपछि स्वास्थ्य क्षेत्रमा हामीले सुर्यविनायक नगर अस्पताललाई एकदमै सेवा मैत्री बनाउने, आम नगरवासीलाई त्यहाँनिर सेवा दिने भनेर स्वास्थ्य बिमामा हामीले 1000 रुपियाँको अनुदान दिने नीति थियो। यो वर्ष नै हामीले कन्टिन्यू गरिरहेका छौँ। त्यसैले त्यहाँ सेवाग्राही एकदम बढ्नु भएको छ। हामीले विशेषज्ञ सहितको सेवा दिने त्यहाँ त्यो अस्पतालमा आइसियु, एसडियुहरू सबै सञ्चालन गर्ने गरी अहिले पूर्वाधारको विकास भएको छ। हामी छिट्टै नै त्यहाँ आइसियु र एसडियुहरू हामी सञ्चालन गर्ने गइरहेका छौँ। हाम्रो वडाका आधारभूत स्वास्थ्य संस्थाहरूमा हामीले ल्याब परीक्षणदेखि यहाँभित्रका ल्याब सञ्चालनदेखि हामीले काम गरेका छौँ। स्वास्थ्यमा पनि त्यो हिसाबले काम गरेका छौँ। समग्रतामा आम जनसमुदायहरूलाई हामीले राहत हुने गरी खालका कामहरू गरेका छौँ। विशेष गरी जनतामा अहिले पूर्वाधार भन्दा पनि अहिले मानवीय विकासको खोजी भइरहेछ। रोजगारीको कुराहरू, आर्थिक मन्दीले गर्दा मान्छेलाई एकदमै आफ्ना भान्साहरू महँगो भइरहेको अवस्थामा कसरी मान्छेलाई सिपमूलक कार्यक्रमहरू, तालिमहरू दिने, कसरी मान्छेलाई रोजगारी दिने भन्ने तहबाट यो वर्ष नगरपालिकाले नै सिप विकासमा विशेष खालको योजना निर्माण गर्ने भनेर हाम्रो यही वडाको घ्याम्पेटाँडामा रहेको साबिक चन्द्र सूर्य आधारभूत विद्यालय नगरपालिकाको तालिम केन्द्रको रूपमा रूपान्तरण गर्ने र वर्षभरि नै तालिम सञ्चालन गर्ने, हामीले दक्ष जनशक्तिहरू उत्पादन गर्ने भनेर नगरपालिकाले यो वर्ष नीति लिएको छ। हामी आगामी वर्ष चाहिँ धेरै यो जनशक्तिलाई दक्ष जनशक्ति हामी निर्माण गरेर जान्छौँ। यहाँ हामीले धेरै खालका मजदुरहरू हामीले चाहिँ काम गर्ने मान्छे नपाउने र मान्छेले काम नपाउने खालको नीति के यहाँ त्यस्तो खालको भइरहेछ। त्यसैले यहाँका मान्छेले यहीँ काम पाउने गरी हामीले चाहिँ आधारभूत तहमै स्वास्थ्य, आधारभूत तहमै सिप विकासका कार्यक्रमहरू लाने गरी योजनाहरू अगाडि बढाइरहेका छौँ।
मन्थली नारायणथान हुँदै यता सुर्यविनायक पनि जान सक्छौँ गणेशथान भने यता माथिबाट चाहिँ हामी पाथिभरा मन्दिर हुँदै तारकेश्वर हुँदै घ्याम्पे डाँडा नाका पनि हामीले यो बाटोबाटै हामी जान सक्छौँ। अहिले चाहिँ हामी यता तल यही बाटोबाटै हामीलाई एकदमै छोटो, काठमाडौँको दूरी चाहिँ यहाँबाट एकदमै छोटो छ। यहाँबाट यो कार्की गाउँ किबाचोक हुँदै ठिमी पनि हामी एकदम छोटो छ यो बाटो। यो बाटो बनिराख्दाखेरि चाहिँ यहाँको स्थानीयहरू धेरै नै खुसी हुनुहुन्छ र एकदमै सहज भएको छ।
यहाँको अवस्था अहिले हरेक कुराहरू यो बाटो बनिराख्दाखेरि पर्यटकीय क्षेत्रहरूको पनि विकास भइरहेको छ। र अब हामी यही बाटोबाट बिलो गएको रकम पनि हामीले यहीँ नै काम गर्ने, अगाडि पहिरो पनि एकदमै ठुलो यो नाकै बन्द भएको पहिरो थियो, त्यो पहिरो पनि हामीले अहिले बनाउन सफल भएका छौँ। हाम्रो यही स्थानीय नगरपालिकाको बजेटबाट नै हामीले काम गरिरहेका छौँ। यहाँ यो बाटोबाट चाहिँ धेरै स्थानीयले मात्र नभइकन बाहिरी आगमन पर्यटकहरूले पनि धेरै लाभ लिइराख्नु भएको छ। अहिले यही पखुन्डो ओल्ड स्कुल हाम्रो यहाँ नजिकै आएर बसिराख्दाखेरि पनि अहिले यी बाटोहरू यहाँ आउनुहुन्छ, बाहिरबाट आउने बच्चाका प्यारेन्ट्सहरूले, अभिभावकहरूले पनि हाम्रो एकचोटि स्कुल आउने अभिभावकहरूले चाहिँ यहाँको बाटोहरू देखेर पनि एकचोटि घुमेर जाउँ है गुन्डु भन्ने अवस्था अहिले हाम्रो चाहिँ एकदम छुट्टै भएको छ होइन। अब ठिक छ, अब हामी यही विकासकै लागि हामी जनप्रतिनिधिहरू अब रात र दिन रात नभनी हामी खटिरहेका छौँ जनताको घर दैलोमा। अघि भर्खरै बिहान पनि हाम्रो यो यही बाटोको साइड साइडमा हामीले चाहिँ अहिले वृक्षारोपण गरिरहेका छौँ। बिहान नि यो किबाचोक एरियामा चाहिँ हामीले वृक्षारोपणको लागि खाल्डोहरू खनेर आइरहेका छौँ। यो काम हाम्रो यो युवा क्लबका बक्रेश्वर युवा क्लबले को आयोजनामा चाहिँ हामी वडा कार्यालयको सहकार्यमा हामीले अहिले यो कामहरू पनि गरिरहेछौँ। हाम्रो गुन्डुमा चाहिँ विकासका कामहरू तीव्र गतिमा चलिरहेका छन्। हस्, धन्यवाद।
संयोजक चाहिँ उमेरजी हुनुहुन्छ र सबै वडाको चाहिँ काम गरिरहेको छौँ।